तपाईँको चाहिँ पुनरावलोकन गराउन त्यसको लागि सबै सर्वपक्ष यसो हो, तपाईँको सर्वपक्षीय सरकार बनाएर, तपाईँको सर्वपक्षीय सरकार बनाएर, तपाईँको चाहिँ तपाईँको सर्वपक्षीय सरकार बनाएर जनताको म्यान्डेटको कुरा हुन्छ।
म्यान्डेट पाइन्छ, म्यान्डेट। उहाँलाई थाहा रहेन यति कुरा, उहाँलाई यति कुरा थाहा रहेन रहेछ। तपाईँले के भनिदिनुहोस् भने संविधान पुनर्लेखन भनेको जनादेशले गर्ने हो, जनताबाट निर्वाचित के अरे प्रतिनिधिले गर्ने हो, उहाँले मैले गर्ने हो। संयोजक जस्तो मान्छेले धेरै कराएर कानै मेरो धेरै दुखो हेर्नुहोस् अनिलजी, होइन?
को हो त असली कम्युनिस्ट भन्ने कुरा क्या?
म भनौँ तपाईँलाई,
तपाईँहरू हो, उहाँहरू हो कि तपाईँहरू हो कि को हो त?
उहाँ हामी भन्नु परेन, म तपाईँलाई म दुईटा दृष्टिकोण तपाईँलाई भन्छु, विश्व दृष्टिकोण है।
अनि समाजवाद कसले ल्याउने?
कम्युनिस्ट आन्दोलनभित्र दुईटा किसिमका विचारधाराहरू अहिले पनि चाहिँ निर्माण भइरहेका छन्।
समाजवादको रङ चाहिँ कस्तो हुँदो रहेछ भन्ने कन्फ्युजन कस्तो हुन्छ?
होइन, यसो हो नि त। समाजवाद भनेको मूलत चाहिँ समाजमा केन्द्रित हुनु पर्यो, होइन?
उहाँहरूले भने समाजवाद र तपाईँहरूले भनेको समाजवादमा के भिन्नता छ?
यसो हो, होइन, यसो हो। समाजवादमा कुनै पनि निजी सम्पत्ति जसले जति पनि लुट्न पाउने त्यस्तो समाजवाद हुन्छ?
रङ भनिदिनुहोस् न।
रङ भनिदिन्छु, समाजवादको रङ कस्तो हुन्छ भने योग्यता अनुसारको काम, काम अनुसारको दाम।
यसो हुन्छ।
तपाईँको काम दिने, तपाईँलाई काम दिने समाजमा, त्यस पछाडि के दिने?
समाजवादको के हो भने नि, तपाईँको समाजवाद भनेको योग्यता क्षमता, योग्यता मात्रै होइन, योग्यता क्षमता दक्षता अनुसारको काम आवश्यकता मूलत।
राज्य।